यसले ठग्ने काम गर्छ यो, किनकि सानो भएर मात्र हो। यहाँ त चोर्न आउनु पर्छ अनि मैले थाहा पाउँछु।
भ्लगमा हाई यत्रो निस्किसकेको छ हेर्नु। यहाँदेखि यो लडेपछि फेरि लडे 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 समाउ मलाई। This is कोर्ने हेर्नुभयो, यसरी तान्छौँ, यसरी मान्छेलाई पनि यस्तै तानिदिइहाल्छ। हाम्रो भारी। अनि एउटा हेर्नु यहाँ यो यसरी कुच्या पनि छ कि यो डेप्ची कुच्या जस्तो चाहिँ कसरी भयो भने यहाँ। गाइस सम्पूर्णमा नमस्ते। ओइ एउटा मेरो बहिनी पनि यहाँ थ्याच्च बसी कि उठ्न उठ्के चाहिँ छिटो, अहिले आमै आउनुहुन्छ। अनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ र हामी पनि एकदम सन्चै छौँ। जो जाँगर लिएर आएको छु धेरै दिनपछि भ्लग बनाउने पनि यस्तै छ जिन्दगी। घरमा वाइफाई नभएर बेहाल छ, त्यहाँबाट अपलोड गर्नु, भिडियो बनाउँछु राख्छु फेरि त्यहीँ हराउँछ। अनि अहिले चाहिँ हामी चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो डोका, यो हाम्रो डोका होइन, हामीले चाहिँ हाम्रो खाम भाषाबाट राङ्गे भन्छौँ। अनि हामीले चाहिँ स्याउला उठाउन जानु लाग्यो। स्याउलालाई पनि अझ हाम्रो खाम भाषाबाट आफ्नै हाम्रो भाषाबाट सोतर भन्छौँ, त्यही उठाउन जानु लाग्यो। आमै बहिनी म जानु लागेको छौँ। अनि मेरो बहिनीले चाहिँ त्यहाँ डोका बोकेको छु, अनि मैले चाहिँ यत्रो डोका बोकेको छु। यो भित्र पनि अझ आमाको लागि यति ठुलो बोरा छ। हामी सँगसँगै पनि हाम्रो दुईजना यहाँ महारानी र उता महाराजा जाँदै हुनुहुन्छ। हाम्रो महाराजाले चाहिँ हामीलाई यतातिर हेर्दै हुनुहुन्छ भने यहाँ चाहिँ हामीसँगै हुनुहुन्छ। तलतिर सोतोतिर जाँदैछौँ भने हाम्रो पनि अलिक छुट्टै कहानी छ नि त। अब किनभने अब हामीले पाडा पाल्छौँ, पाडाको गोठ पनि अहिले म देखाउँदै गर्छु साथीहरू। अस्ति हावाहुरीले ध्वस्तनाश बनाइदिएको छ, अनि त्यसैले हाम्रो बाबाले चाहिँ बनाउँदै हुनुहुन्छ त्यहाँ। हामी चाहिँ जहिले नै जान्छौँ, मभन्दा बढी चाहिँ मेरो आमा र बहिनी जानुभएको छ। म त आजसम्म कति 4-5 दिन गएँ होला। यति धेरै यति धेरै थुप्राएको छौँ हामीले, पुरै छोडिदिनु जानु पऱ्यो, जङ्गल हुन्छ साथी हो। यहाँ मेरो आमै र बहिनी चाहिँ आउँदै आउनुहुन्न। मलाई थाहा पनि थिएन कि साथीहरू यहाँ दुईवटा पनि आउनुभएको छ भनेर। हाई भनिदिनुहोस् न मेरो भ्लगमा। हाई, आफूभन्दा ठुलो ठुलो राङ्गे लिएर आउनुभएको छ, मेरो झन् महा ठुलो राङ्गे छ नि साथी हो। अनि हामी जाँदैछौँ भने हामी अहिले चाहिँ हाम्रो पल्लो रोडदेखि वल्लो रोड आएको छौँ। अनि यति चाहिँ अनार छ, हेर्न सक्नुहुन्छ यो अनार। तर के गर्नु, म धेरै सानो छ, टिपौँ भने मेरो हातले पनि साथ दिँदैन मलाई, त्यसैले मैले टिप्न पनि सक्दिनँ कहिले पनि। मम्मी मेरो राङ्गे देखाइदिन, हेर्न सक्नुहुन्छ हाम्रो राङ्गे।
धेरै ठुलो पनि छैन गाइस, यसले ठग्ने काम गर्छ यो, किनकि सानो भएर मात्र हो।
त्यो
एउटा लिची हेर्नु सक्नुहुन्छ साथीहरू।
अनि हेर्नु है साथी हो, यो लिची भयो नि त होइन, यो लिची हो।
यहाँ त चोर्न आउनु पर्छ अनि।
वाह दिदी, वाह दिदी।
त्यसपछि चाहिँ यो चाहिँ नासपति, नासपति हो कि आम्बे हो, एकदमै रातो भएको अवस्थामा छ साथी हो। तर के गर्नु, अर्काको गाउँटोलमा चोरेर हिँड्नु पनि भएन, जिन्दगानी यस्तै छ। हेर्ने चित्त बुझाउने भइरहेको छ। अनि हाम्रो यहाँ आमै र दुईवटा कुकुर चाहिँ त्यहाँ जाँदैछन्। समाचार समाचार समाचार, आजको नयाँ नौलो समाचार। हामी चाहिँ जानुपर्ने चाहिँ ऊ पारिको त्यो जङ्गलमा हो, त्यो जङ्गलमा। पानी भरेको छ। म पानीबाट चाहिँ साथी हो पानी आउँछ होइन, खाने पानी अनि नुहाउने पानीहरू सबै पानी हो यो चाहिँ। अनि यो चाहिँ गेट, हामी चाहिँ यो गेटदेखि भित्र प्रवेश गर्छौँ। नानी कता जान लाग्यो? पसल? ए म आउँछु र है, हाई भनिदिउ न। ल जाऊ। ओइ आऊ छिटो छिटो आऊ के। हाम्रो आमा चाहिँ कता हराउनु भयो कता हराउनु भयो, हामी मात्रै आएको छौँ अहिले। तल बोबोसँग भेटिनु भएको थियो, अनि त्यो भएर गफ गर्दै हुनुहुन्छ। हेर्नु यो फुल अन्धकार देखाएको छ, सबै भुइँहरू रातो भएको छ यो फुलहरू खसेर। अनि यो चाहिँ भवन, यो भवन चाहिँ के हो भने नि त्यो एउटा त्यो के अरे वनमा समितिहरू बस्नुहुन्छ नि, त्यहीहरूको यो बैठक बस्ने भवन हो। अनि हामी चाहिँ हो यही बाटोबाट हुँदै माथि जङ्गल हुँदै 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 साथी हो पाडाको ओछ्यान लिन जान्छौँ दसना।
Oh my God!
दसना हो कि दक्षिणा हो के हो त्यो मलाई नै राम्रोसँग थाहा भएन। अब के गर्नु, यस्तै त साथीहरू नेपाली धेरै बोल्न पनि आउँदैन। यो राङ्गेले यस्तो गराउँछ नि, पछाडि आफैलाई तान्छ। अनि के भिडियो बनाउँदै हिँड्नु, राम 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 राम। यो कुनै बेला झाराहरू खुल्लिन्थ्यो साथी हो, आज पनि झारा खुल्लेको छ। भ्लग नबनाइ नबनाइ यहाँ हातै दुख्छ त। राम राम राम। लेगर ओ त्यसरी हेर्छ साथीहरू। आयो आयो आयो। हामी चाहिँ फाइनली साथीहरू जङ्गलमा आएर पनि अब उठाउन सुरु गर्दैछौँ भने नानीहरूले चाहिँ उठाइसक्यो, उठाउँदैछन्। हामी चाहिँ खोजिरहेको किनकि हामीलाई चाहिँ धेरै छ नि त भाँडाहरू, सरसामानहरू धेरै छन्। नानी हेर, तल पाइ गएर उठ्यो, पूजा जस्तै बनाऊ, सजिलो हुन्छ। ओ त्यति धेरै बनाइसकेको रहेछन्। हामी चाहिँ यतै छौँ। छिटो हिँड्न, आमीमा पारी जानु लाग्यो क्या। अनि पनि धेरै चाहिन्छ नि त, यिनीहरूको सानो सानो छ, हामी चाहिँ यत्रो यत्रो छ क्या। यस्तो हुन्छ नि जङ्गलको बाटो हिँड्न मलाई चाहिँ खासै सजिलो सजिलो त लाग्दैन कि। अनि लडेपछि फेरि लडे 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 समाउ मलाई हुने बेर पनि छैन अहिले। काँडा कि काँडाको झारहरू मात्रै हुन्छ नि जताततै यसरी। हेर्नुभयो साथीहरू, हामीले यसरी उठाउनु चला। म अझ राम्रोसँग देखाइदिन्छु तपाईँहरूलाई। जङ्गलमा चाहिँ यस्तै छ क्या हुडियाहरू, हेर्नु सक्नुहुन्छ। हाम्रो भारी पुगिसक्यो होइन। यो भारी यस्तै हो कि यो ठुलो राङ्गेमा सबै यताबाट आएर जमिनमा छ क्या। यस्तै यति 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 लैजान्छौँ, हलुङ्गै हुन्छ। जे होस् यति लैजान त सकिहालिन्छ होइन। अनि मम्मीको भारी फेरि उयो छ, उयो बोरामा, उयो बोराको होइन। यो हेर्ने बेला साइडबाट हेर्दा मात्रै यतिको देखाएको छ, यो कति ठुलो साइजको छ, मोटो साइजको छ। अनि बहिनीको फेरि डोकामा छ, सानोवाला डोकामा, हामीले दाना बोक्ने डोकामा छ साथी हो। अब हामी जानु पर्ने हुन्छ। अब मम्मी र बहिनीको पछि पछि लाग्न जान्छु म।
बा मिलियो। अनि अघि नै त आवाज सुनिरहेको थियो।
होइन कि ऊ सोलर उठाइरहेको आवाज आइरहेको छ।
बा मिलीले पारे।
निशा, पूजा भयो? जाम नानी भएपछि। कोर्ने। हेलो फ्रेन्ड्स, this is कोर्ने। हेर्नुभयो, यसरी तान्छौँ। यसरी मान्छेलाई पनि यस्तै तानिदिइहाल्छौँ। तिमी त भने सुन्दैनौ। चढ। चढ्दैछु, चढ्दैछु। अब हाम्रो भारी।
ल है त साथीहरू, अब चाहिँ हामी चाहिँ सबैजना आफ्नो भारीहरू बोकेर जाँदैछौँ। नानीहरू चाहिँ अगाडि गइसक्यो अनि मम्मी र म चाहिँ पछाडि पछाडि आइरहेको छौँ। मेरो सोतर त फेरि सबै खसै आइरहेको रहेछ क्या पछाडि पछाडि, थाहै थिएन भने।
यो चाहिँ अघि बिहान हामीले लिएको सोतर, यो चाहिँ यहाँबाट यति मात्रै देखिन्छ, म तल मुनिबाट देखाइदिन्छु है। म जाँदैछु नि त, दिदीहरूले पारी मकै गोड्दै हुनुहुन्छ पारी। हाम्रो त भएको पनि छैन, यहाँतिर रोपेको यस्तो कोही मर्या, कोही बाँच्या, कोही सुक्या, कोही जाग्दैछ नि त। अनि फेरि हेर्नु हो, यहाँ छ कि हाम्रो असली यो सोतर होइन, स्याउला। यति धेरै अघि हावाहुरी बतास गरेर हामीले यो रुखहरू, यो रुखको हाँगाहरूले यसरी ढाकेको छौँ। अनि यो चाहिँ पाडाको गोठ, गोठ, गोठ। अनि यो माथिको टिन अस्ति उहाँ पारी रोडमा पुऱ्याइदिएको थियो, बेसरी हावाहुरी लागेको बेला। अनि लतार्दै यहाँ ल्याएको थियौँ। अनि यत्रो भागभरि यसले नै राखेको थियो, छेकेको थियो नि त, खाएको थियो। अनि आज बल्ल बाबाले बनाउनु भएको थियो। अनि उठ्यो चाहिँ त्यो सेतोवाला चाहिँ मम्मीले लिएको भारी। अनि अब कस्तो भन्ने चाहिँ अब दिउँसोभरि हराएँ, नुहाएको, यहाँ कपाल यस्तो चिक्रिङ्ग छ क्या यहाँ। अनि यतातिर चाहिँ हाम्रो बाबाले नै दाउरा चिर्दै हुनुहुन्थ्यो अघि। अनि म अझ तपाईँहरूलाई हाम्रो घरको असली पारा देखाउँछु ल साथी हो। आमै, यो खोलिदिउँ? होइन के, त्यो होइन के, यो टिन के। कपाल कोर्दै हुनुहुन्छ नि त हाम्रो आमाले फेरि। यहाँ कपाल अघिदेखि कपाल कोर्नु हुँदैन कि। अनि म तपाईँहरूलाई यहाँ हाम्रो अस्ति पारा देखाउँछु ल, अस्ति हावाहुरीले कस्तो बिजोग गराएको थियो भनेर। अनि एउटा हेर्नु यहाँ यो यसरी कुच्या पनि छ कि।
अच्छा।
यो देउसी कुच्या जस्तो चाहिँ कसरी भयो भने यहाँ यो किमु खाने क्रममा भाइ बहिनीहरू, सारा संसार भाइ बहिनी, गाउँको भाइ बहिनीहरू यहीँ चढेर यो चाहिँ यसरी कुचेको हो। र बेसरी त्यो दिन त्यो के अरे पाडाको टिन हो, त्यो टिन उडाएको दिन चाहिँ ठ्याक्कै हावा गरेको दिन चाहिँ यो पनि बेसरी हो, यसरी हावा गरिरहेको थियो कि, यसरी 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 गरिरहेको थियो। यत्रो निस्किसकेको छ हेर्नु। यहाँदेखि यो बोइलर देखिन्छ, अनि यहाँ चाहिँ यो, अनि खास त ढोका चाहिँ यहाँ छ साथी हो, ढोका चाहिँ यहाँ छ। सबै भाटाभुङ्गा भएको छन् कि, यसरी भएको छ नि त साथी हो, बडै हावाहुरीले अस्ति। अनि यहाँ चाहिँ हाम्रो चल्ला चल्लीहरू छन्, कोही बोइलर छन्, कोही कोइलर छन्। यिनीहरूको चारो पानी चाहिँ त्यहाँ छ। टोटल 12वटा छन् है साथी हो। ची, ची, ची। कुटी, कुटी, कुटी। ए, कुटी, कुटी रे। ल, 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 ल। ऊ यसरी बसिरहन् यता। अनि यो चाहिँ, यो पोथीले चाहिँ हामीलाई अन्डा दिन्छ दिनकै अन्डा दिन्छ, तर के गर्नु, यसो घाउ गराइदिएन कि त्यो भालेहरूले बिचरा हाम्रो पोथीलाई। अनि यो पनि पोथी नै हो। यसले कहिले यत्रो यत्रो एउटै अन्डा यत्रो यत्रो दिन्छ नि साथीहरू। त्यो अन्डाभित्र त दुईवटा त्यो हुन्छ नि, त्यो दुईवटा अन्डा हुन्छ क्या, दुईवटा अन्डाको हुन्छ। अनि सानोमा चाहिँ एउटा मात्रै हुन्छ। यस्तो खतरा छ नि यो। कुनै कुनै कुखुराहरूले यस्तरी पनि अन्डा दिन्छन् कि, तर मलाई यसको माया चाहिँ धेरै लाग्छ। किन भन्नु न, यसको त्यो घाउहरू भयो नि त। आइज, आ, ल, ल, ल। यही हो साथीहरू हाम्रो असली पारा। यसरी हेर्नु, यहाँ यत्रो दाउराहरू छन्। त्यहाँ बाबाले चिरै हेर्नुहुन्थ्यो नि त। अनि उहाँ माथिको चाहिँ अस्ति नै लिएको, लगभग कति एक महिना हुन लाग्यो होइन। यो दाउराहरू अस्तिको अहिले वैशाखतिर लिएको, यति धेरै छ। अनि त्यो पनि हाम्रै दाउरा यो एक सासे। अनि उहाँ तल मुनि पनि छ त्यत्रो। उ यति यो टिनको माथिहरू पनि यस्तै छ। हामीले टिनको माथि माथि बोतलहरू राख्छौँ, किनकि रक्सी हाल्नै पर्छ नि त। त्यसैले साथीहरू मिली सुतिरहेको छ। यसको बच्चा पनि कति धेरै छ। म